देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको सोह्र हाइड्रोपावर कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछु। यस भिडियोमा मात्र हाइड्रोपावर कम्पनीको चर्चा हुनेछ र हाइड्रोपावरको कम्पनी अलिकति ठुलो भोल्युममा आउने हुँदाखेरि धेरैजनाको हात खाली भने हुँदैन। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिने तर्खरमा रहेको कम्पनी हो मोलुङ हाइड्रोपावर कम्पनी। यस कम्पनीले पब्लिक र लोकलको लागि आइपिओ जारी गर्नेछ। यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ ल्याउन लागेको हो। यस कम्पनीले 35 करोड 31 लाख रुपियाँ बराबरको 35,31,000 किता आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ र यस कम्पनीले 2078 साल 4 महिना 1 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो र अब नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि यस कम्पनीको आइपिओ जारी हुनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा पुगेको अर्को कम्पनी हो थ्री स्टार हाइड्रोपावर कम्पनी। यस कम्पनीले पनि लोकल र जनरल पब्लिकको लागि आइपिओ जारी गर्नेछ। यस कम्पनीले 12 करोड 31 लाख 25 हजार रुपियाँ बराबरको 12,31,250 किता आइपिओ जारी गर्न लागेको र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक हिमालयन क्यापिटल रहेको छ र यस कम्पनीले 2078 साल 4 महिना 16 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो Swet Ganga hydropower and construction company. यस कम्पनीले आइपिओ पब्लिक र लोकलको लागि निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले आउनेछ। यस कम्पनीले 47 करोड 79 लाख रुपियाँ बराबरको 47,79,000 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सानिमा क्यापिटलले गर्नेछ। यस कम्पनीले 2078 साल 7 महिना 10 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो मन्दाकिनी हाइड्रोपावर कम्पनी। यस कम्पनीले पनि लोकल र जनरल पब्लिकको लागि आइपिओ जारी गर्नेछ। यस कम्पनीले 17 करोड 64 लाख 11 हजार रुपियाँ बराबरको 17,64,110 किता आइपिओ जारी गर्न लागेको। यस कम्पनीको आइपिओ प्रति किता रु 100मा आउनेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल मार्केट रहेको छ र यस कम्पनीले 2078 साल 7 महिना 14 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को कम्पनी हो सिक्लेस हाइड्रोपावर लिमिटेड कम्पनी। यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ जारी गर्नेछ। यस कम्पनीले 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ जारी गर्न लागेको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल मार्केट रहेको छ। आइपिओ बिक्रीको सबै काम बिओके क्यापिटल मार्केटले गर्नेछ र यस कम्पनीले 2078 साल 7 महिना 29 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सान्चेन जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ पब्लिकको लागि पहिले नै आइसकेको कारणले गर्दा यस कम्पनीले लोकल बासिन्दाको लागि मात्र आइपिओ जारी गर्नेछ र यदि लोकललाई खुलाएको आइपिओ पुरा रूपमा बिक्री नभएमा मात्र पब्लिकको लागि पनि यस कम्पनीले फेरि आइपिओ जारी गर्न सक्नेछ। यस कम्पनीको आइपिओ 36 करोड 50 लाख रुपियाँ बराबरको 36,50,000 किता जारी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेको छ। यस कम्पनीले 2078 साल 8 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको हो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सुपरमाई हाइड्रोपावर कम्पनी। यस कम्पनीले आइपिओ स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि ल्याउनेछ। यस कम्पनीले 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनिमा क्यापिटल रहेको छ। आइपिओको बिक्रीको सबै काम सानिमा क्यापिटलले गर्नेछ।
यस कम्पनीले 2078 साल 8 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो र यस कम्पनीको आइपिओ पनि अब छिटै नै आउनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो एसियन हाइड्रोपावर कम्पनी। यस कम्पनीले सर्वसाधारण र स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ र यस कम्पनीले 11 करोड 80 लाख रुपियाँ बराबरको 11,80,000 किता आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यस कम्पनीले 2078 साल 9 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा पुगेको अर्को कम्पनी हो पिपल्स पावर लिमिटेड कम्पनी। यस कम्पनीले 30 करोड 79 लाख 74 हजार रुपियाँ बराबरको 30,79,740 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीले प्रति किता रु 100को दरले आइपिओ ल्याउन लागेको हो र यस कम्पनीले 2078 साल 9 महिना 27 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ जारी गर्नका लागि अनुमति माग्न पुगेको थियो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा पुगेको अर्को कम्पनी हो बिन्दबासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीले स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीले 25 करोड रुपियाँ बराबरको 25 लाख किता आइपिओ जारी गर्नेछ प्रति किता रु 100को दरले। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ र यस कम्पनीले 2076 साल 10 महिना 1 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो र यस कम्पनीको आइपिओ अब छिटो नै आउने देखिन्छ। सबै प्रक्रिया पुर्याइसकेको कारणले गर्दा पनि यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले अब स्वीकृति दिनेछ। यस कम्पनीले पनि स्थानीय बासिन्दा र सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीले प्रति किता रु 100को दरले आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र यस कम्पनीले 2076 साल 7 महिना 27 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको अर्को हाइड्रोपावर कम्पनी हो दोर्दीखोला जलविद्युत कम्पनी। यस कम्पनीले 2078 साल 1 महिना 21 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो र यस कम्पनीले 29 करोड 51 लाख 92 हजार 900 रुपियाँ बराबरको 29,51,929 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सिद्धार्थ क्यापिटलले गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो Upper Solu hydropower electric company. Upper Solu hydropower electric कम्पनीले पब्लिक र लोकलको लागि आइपिओ जारी गर्नेछ। यस कम्पनीले 33 करोड 7 लाख 50 हजार रुपियाँ बराबरको 33,07,500 किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ र यस कम्पनीले 2077 साल 12 महिना 17 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर हेवाखोला हाइड्रोपावर लिमिटेड। यस कम्पनीले 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ र यस कम्पनीले 2078 साल 4 महिना 13 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सयपत्री हाइड्रोपावर लिमिटेड कम्पनी। यस कम्पनीले आइपिओ 9 करोड रुपियाँ बराबरको 9 लाख किता जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएलएसी क्यापिटल रहेको छ। यस कम्पनीले 2077 साल 11 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। यी सबै हाइड्रोपावर कम्पनीको आइपिओ नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि निष्कासन हुनेछ र निष्कासन भएको मिति प्राप्त भएपछि म तपाईहरूलाई विशेष गरी कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।